नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस गर्नेछु। यस भिडियोमा चाहिँ हामी प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्नेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। हाम्रो अगाडि चाहिँ एनआइएमबीको टेक्निकल चार्ट रहेको छ र कुनै समयमा यो स्टकको प्राइस चाहिँ 148को लेभलमा रहेको थियो भने त्यसपछि यहाँबाट बढ्दै गएर चाहिँ यो स्टकको प्राइस चाहिँ 295सम्म पुगेको थियो भने यसले अल टाइम हाई लगाएको थियो र यहाँबाट चाहिँ यसको रिटर्न हेर्ने हो भने यो स्टकले चाहिँ कम्तीमा पनि 98%को रिटर्न दिइसकेको छ र यो स्टकमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ यो स्टकले चाहिँ राम्रै रिटर्न दिएको देखिन्छ। यो स्टकको प्राइसलाई हेर्ने हो भने यो अल टाइम हाईबाट झरेर चाहिँ 203को लेभलसम्म झरेको थियो भने अहिले चाहिँ यो स्टकको प्राइसले चाहिँ 236को लेभलमा चाहिँ रेजिस्टेन्स फेस गर्दै केही करेक्सन भइरहेको छ र 214को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम बोलिङ्गर ब्यान्ड हेर्छौँ भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ साइडवेज र केही मोमेन्टम लुज गरेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाउने हो भने अहिले चाहिँ यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा मुनि रहेको छ, जसले पनि यो स्टकको प्राइस केही समय करेक्सन हुनसक्छ अथवा साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ भने नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 43को लेभलमा रहेको छ, जसले पनि यो स्टकको प्राइस चाहिँ अहिले साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकमा चाहिँ इन्डिकेटरहरूले चाहिँ केही नेगेटिभ साइन नै गरेको छ र केही समय चाहिँ यो स्टकको प्राइस साइडवेज रहन सक्छ अथवा केही दिन चाहिँ करेक्सन हुनसक्छ भन्ने कुरा चाहिँ इन्डिकेटरहरूको एनालाइसिसले चाहिँ भन्छ। इन्डिकेटरहरूको एनालाइसिस पछि अब हेर्छौँ यसको प्राइस एक्सन। यो स्टकको कुरा गर्ने हो भने अप्पर साइडतिर चाहिँ 225को लेभल चाहिँ यो स्टकका लागि एकदमै इम्पोर्टेन्ट रहेको छ भने लोवर साइडतिर हेर्ने हो भने 204को लेभल चाहिँ यसका लागि इम्पोर्टेन्ट रहेको छ। यो स्टकको प्राइस चाहिँ यो दुईटै लाइनहरूको बिचमा रहन्जेलसम्म चाहिँ साइडवेज रहन सक्छ र यो स्टकमा चाहिँ मोमेन्टम नआउन सक्छ र जुन दिन चाहिँ यो स्टकको प्राइसले चाहिँ यो 225को लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ त्यसपछि चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। केही समय अगाडि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो 204को लेभलबाट चाहिँ बढेको थियो भने अहिले पनि प्राइस घटेर आउँदै गर्दाखेरि चाहिँ प्राइस यही लेभलमा आउँछ भने यहाँबाट चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। र यदि यो स्टकको प्राइस चाहिँ तपाईँहरूले चाहिँ पहिले नै यो लेभलतिर बाई गर्न सक्नुभएको छ भने प्राइसले चाहिँ यो 204को लेभललाई चाहिँ डाउन साइडतिर चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ 225को लेभललाई चाहिँ वाइट गर्नुपर्ने हुन्छ र प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि चाहिँ यसमा चाहिँ सेफेस्ट इन्ट्री लिन सकिनेछ र यो स्टकको प्राइस चाहिँ यहाँबाट चाहिँ राम्रो मोमेन्टमका साथ बढ्न सक्ने देखिन्छ। र यो लेभलबाट यो स्टकको प्राइस चाहिँ बढ्छ भने यसमा चाहिँ टार्गेट भनेको चाहिँ 294को लेभलको हुनेछ। यसमा चाहिँ तपाईँहरूले पनि आफूले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।